हेलो साथीहरू, नमस्ते तपाईहरु सम्पूर्णमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ हामी के गर्न गइरहेछौँ भने यहाँको मौसम चिसो चिसो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सेलरोटी बनाएर खाने भन्ने चाहिँ हाम्रो सल्लाह भइरहेछ। अब तपाईहरुलाई चाहिँ हामी सेलरोटी बनाएर देखाउने छौँ, हेरिदिनुहोस्। हामीसँग सम्पूर्ण हामीसँग जति पनि जोडिनु भएको छ उहाँहरूलाई त धन्यवाद छँदैछ। त्यसमाथि अब नयाँ हाम्रो जति पनि हामीलाई अब नयाँ माया गरेर हामीलाई नयाँ साथीहरू हामीसँग जोडिनुहुन्छ, उहाँहरूले पनि के अरे हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई पनि। अब चाहिँ हामी सेलरोटी बनाउन गइरहेका छौँ, हेरिदिनुहोस्। पक्कै पनि तपाईलाई राम्रो लाग्छ भन्ने आशाका साथ आजको भिडियो हामी सुरु गर्दैछौँ है साथीहरू। पहिला सुरुमा चामल भिजाउने, चामल भिजाएको 2-3 घण्टापछि यसरी यसलाई मिक्सरमा हालेर पिस्ने। मेरो आमा है, मेरो आमाले चाहिँ अब रोटी बनाउनुहुन्छ यहाँनिर। अब चाहिँ हाम्रो के अरे पिठो पिस्ने चाहिँ सकियो है। अब चाहिँ ल है, हामीलाई रोटी खानु मन लाग्यो भने हेर्नुहोस् त कति छिटो एकैछिनमा 2-3 घण्टामा पिठो भिजाएर एकैछिनमा मोलेर रेडी गर्न सकिँदो रहेछ है जान्नेहरूलाई चाहिँ। ल अब चाहिँ यहाँ रोटी पकाउन तयार गर्दैछौँ हामी। यहाँनिर बालेर तेल हालिसक्यौँ। अब यहाँ रोटीको लागि रेडी हुँदैछ है साथीहरू। अब रोटी पकाएर चाहिँ हामीले यहाँ राख्ने, यसमा तेल सोसिन्छ। यहाँ रोटीको लागि हामीले रेडी बनाएको यहाँ तेल सोसिन्छ भने यहाँ तेल तातिँदैछ है। कस्तो राम्रो रोटी बनिसक्यो। ल
के हाल्छ?
है, आमाले चाहिँ मजाले रोटी बनाउनु हुँदो रहेछ हौ, कस्तो राम्रो भयो। आमा, तपाईँले पहिल्यै सिक्नु भएको रोटी बनाउनु?
युके आएर
युके आएर मात्रै सिक्नु भएको?
पहिले अलिअलि पोलेको थिएँ, युके आएर चाहिँ सिकेको नि मजाले। अब नेपालमा त आफ्ना आमालाई ठगेर खाने बानी भयो, यहाँ त आफै गर्नु पर्यो नि त नानी।
ए कस्तो मजाले बनाउनु हुँदो रहेछ है तपाईँले त। है आमाले चाहिँ गजबको रोटी पोल्नु भयो, साह्रै राम्रो सेलरोटी पोल्नु हुँदो रहेछ आमाले। आमा यसरी रोटी पकाइसकेपछि चाहिँ के गर्नुहुने अरे तपाईँले?
यो सेलरोटी पकाएपछि धेरै तातिन्छ, त्यो तातो मेट्नुको लागि चाहिँ चिसो बियर खानुपर्छ, आनन्द हुन्छ।
है
हो नि।
ल ठिक छ त्यसो भए।
यो बिग्रियो कि?
अब हाम्रो चाहिँ यति भइसक्यो है पिठो। अब सेलरोटीको अन्तिम अन्तिम चरणमा छौँ हामी। फ्रिजभित्र चाहिँ आमाको चिसो औषधि चाहिँ रेडी हुँदैछ होइन आमा?
चिसो हुँदैछ। म यहाँ मेरो हात पोलेर दर दर दर्कन बढेको बेलामा त्यो चिसो मलम लगाएपछि शीतल।
आमा लु चिसो औषधि खाँदै काम गर्नु त।
हस्, धन्यवाद।
लु है अब चाहिँ सक्यो।
छ है, छ है।
अझै छ एउटा, एउटा हुन्छ आमा?
अब एउटा
ए लगभग लु अब चाहिँ अब एउटा मात्रै हुन्छ अरे अनि सक्यो हाम्रो सेल।
अब सकियो, यो लास्टको है मेरो हजुर हो। सक्यो है आजको सेलरोटी पकाउने कार्यक्रम पनि सिद्धियो। अब एक बोतल बियर पनि सिद्धियो, सबै सिद्धियो। Good night.
ल सेलरोटी चाहिँ यति भयो है, कस्तो राम्रो भयो।